हुनुहुन्छ र
नमस्ते सर, नमस्ते।
हजुरले सीएससी फर्स्ट पेपरको जुन अनलाइन इक्जाम दिनुभएको थियो त्यसको फिडब्याक कक्षामा सबैजनालाई स्वागत गर्दछु। म नै अलिकति 5-10 मिनट ढिलो थियो, त्यसको लागि सरी छ। अब म सिधा क्वेसनतर्फ लाग्छु। पहिलो क्वेसन रहेको थियो, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? यो ब्रह्माण्डबाट क्वेसन रहेको छ। तपाईले ब्रह्माण्ड भन्ने पहिलो टपिक पढ्नुभयो होला शिक्षक सेवा आयोगको पहिलोमा, नि.मा.वि. र मा.वि.मा पनि सेम छ। अब ब्रह्माण्डमा सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? यसको सही आन्सर साथीहरू लेख्न सक्नुहुन्छ। 20 minute 8 second, 8 minute 20 second, 8 minute 22 second, 22 minute 8 second. यो एकचोटि आयोगमा सोधेको क्वेसन पनि हो है। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न भनियो भने 8 मिनट 20 सेकेन्ड लाग्छ। तर चन्द्रमाको प्रकाश, यो क्वेसन पनि सोध्न सक्छ, चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न 1 मिनट 3 सेकेन्ड लाग्छ। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 8 मिनट 20 सेकेन्ड, चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न 1 मिनट 3 सेकेन्ड लाग्छ। ल नेक्स्ट क्वेसन, दोस्रो क्वेसन छ, विचार गर्नुहोस्। नुनिलो महासागर यता आन्ध्र छ, त्यो एक्ज्याक्टली आन्ध्र हो, दुईटा छ। आन्ध्र महासागर, तातो महासागर हिन्द महासागर, दक्षिण ध्रुवीय महासागर कुमेरु, उत्तर ध्रुवीय महासागर सुमेरु। अब हजुरले विश्वको भूगोल भन्ने टपिक पढ्नुभएछ, म अलिकति मात्रै तपाईलाई देखाउँछु। विश्वको भूगोलमा तपाईले के पढ्नुभयो? यस्तो पढ्नुभयो होला। यो एन हो, यो एस छ, यतातिर डब्लु, यतातिर ए, अर्थात् नर्थ, साउथ, इस्ट र वेस्ट, हैन। अब यहाँ तपाईले के पढ्नुभएको थियो? यो भनेको नर्थ, नर्थ भनेको उत्तरी ध्रुव, उत्तरी ध्रुवमा तपाईले कुमेरु पढ्नुभएछ हो। त्यसपछि दक्षिणी ध्रुवमा के सरी है, यो सुमेरु छ, उत्तरीमा तपाईले सुमेरु पढ्नुभयो। यो यस भनेको दक्षिणी ध्रुव हो, साउथ भन्छ, यतातिर कुमेरु पढ्नु। महासागर जम्मा 5वटा। तपाईले एटलिस्टमा भन्नु न 71 र 90 पढ्नु भएछ। यो भनेको पानी हो, यो भनेको जमिन हो। अब पानीमा 71मा 5वटा महासागर छ, जसमा सबभन्दा ठुलो भनेको प्रशान्त महासागर हो, पेसिफिक ओसियन। त्यसपछि दोस्रो ठुलो भनेको आन्ध्र हो, तेस्रो ठुलो भनेको हिन्द हो, त्यसपछि कुमेरु र लास्टमा सुमेरु छ। सबाट सानो, सबाट सुमेरु तपाईले याद गर्नुभएछ। दोस्रो गहिरो भनियो भने हिन्द छ, दोस्रो ठुलो भनियो भने आन्ध्र छ। अब यहाँ हेर्नुहोस्, उत्तरी ध्रुव, उत्तरी भनेको मैले भनेको थिएँ तपाईँलाई नर्थ, नर्थमा के हुन्छ? सुमेरु मिलिरहेछ। त्यसपछि दक्षिण ध्रुव भनेको साउथ, कुमेरु। अन्टार्क्टिका महादेशले चारैतर्फबाट घेरिएको छ हैन, कुमेरु। त्यसैले यो दुईटा ठिक छ, यो पनि ठिक हो, यो पनि ठिक छ। अब यहाँ नुनिलो महासागर हिन्दलाई भनेको भए त हुन्थ्यो, हिन्दलाई तेलको महासागर पनि भन्छ हैन। आन्ध्रलाई दोस्रो ठुलो यस आकारको वाणिज्य वा व्यस्त महासागर पनि भन्छ। तर नुनिलो भनेको त्यहाँ आन्ध्र लेखेको छ, तातो महासागर हिन्द लेखेको छ। यसको मतलब यो दुईवटा मिलेन। अब हेर्नु त, ए मात्र ठिक, बी र डी मात्र, सी र डी अनि सबै गलत। यसको सही आन्सर के हुन्छ? सी र डी ठिक छ, त्यसैले यसको आन्सर ग हुन्छ। ओके छ। अब नेक्स्ट सी र डी मात्रै। त्यसपछि तेस्रो नम्बरमा आउनुहोस्। हिन्दू, बौद्ध र इस्लाम धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने एडम्स पिक, यो एडम्स पिक हैन, पहाड छ, पहाडको नाम हो एडम्स पिक, त्यो कुन देशमा पर्छ भन्ने क्वेसन तपाईले सोधेको छ। अब यसको सही आन्सर यो श्रीलङ्कामा छ। एडम्स पिक भन्ने पहाड जसमा हिन्दू, बौद्ध र इस्लाम सबैको आस्थाको केन्द्र हो, यो श्रीलङ्का देशमा पर्छ। नेक्स्ट हेर्नुहोस् त, चौथो नम्बर, नेपालमा कतिवटा महानगरपालिका छन्? यो त तपाईँले पढ्नुभएको क्वेसन हो हैन। यसमा तपाईँले रोम कान्ति कृष्ण यादव ग लेख्नु भएछ, ठिकै छ। यसमा तपाईँलाई याद होला 6 11 276 460। अब यो राम्रोसँग सुन्नु त, एकचोटि के भयो, 6 जनाको ग्रुप थियो र अर्को 11 जनाको ग्रुप थियो। 6 जनाको ग्रुपवालाले 11 जनाको ग्रुपलाई बेवकुफ बनायो। अब भन्नुहुन्छ किन? त्यहाँ लेखेको थियो 276, उसलाई पढायो 460, अर्थात् 6 जना मिलेर 11 जनालाई बेवकुफ बनायो, 276 पढ्ने ठाउँमा 460 पढायो। यो के होला? यो भनेको महानगरपालिका हो, महानपामा लेख्छु। यो भनेको तपाईँको उप महानपा, उप महानगरपालिका, यो भनेको नगरपालिका र यो भनेको गाउँपालिका। 6वटा महानगरपालिका छ, 11वटा उपमहानगरपालिका छ, 276 नगरपालिका र 460 गाउँपालिका छ। त्यसो भए यसको सही आन्सर के भइहाल्छ? महानगरपालिका जम्मा 6वटा। धेरैजना साथीहरूले ग लेख्नु भएको छ। गुड। नेक्स्ट हेर्नुहोस् त, अब यसमा तपाईँको हिमालहरूको अवस्थितिलाई पश्चिमदेखि पूर्वको क्रम मिलाउनुहोस्। यो पनि हजुरहरूले पढ्नु भएको कुरा हो। यसमा दुईटा कुरा म भन्छु। एउटा यसको तपाईँले के पढ्नु भएछ, स क ल म चो ध म ना, त्यसपछि अन्नपूर्णा। अब हेर्नु 1 2 3 4 5 6 7 8। तपाईँलाई थाहा छ जम्मा 8000 भन्दा अग्ला हिमालहरू, 8000 भन्दा माथिका अग्ला हिमालहरू विश्वमा जम्मा 14वटा छ, त्यसमध्ये 8वटा नेपालमा पर्छ। अब सबाट सगरमाथा, कबाट कञ्चनजङ्घा, लबाट लहोत्से, मबाट मकालुचरण, चोबाट चोयु, त्यसपछि धबाट धवलागिरी, मनाबाट मनास्लु, मनास्लुलाई किलर माउन्टेन पनि भन्छ, त्यसपछि अन्नपूर्णा। अब सक्कल मचोर्देव धनमा जका फेकदेव अन्नपूर्णामे, यो भन्न पनि मिल्यो हैन। सक्कल मचोडी दिन्छु धमना जस्तो र फ्याँकिदिन्छु अन्नपूर्णामा। यो के हो? ठुलोदेखि सानोको क्रम छ, ठुलोदेखि सानोको क्रम। तर तपाईँले के सोधिरहेको छ? पश्चिमदेखि पूर्व, यसको मतलब पूर्व पश्चिमको क्रम। अब पूर्व पश्चिमको क्रममा तपाईँले के याद गर्नु, एकजना व्यक्तिको नाम याद गर्नु जसको नाम के छ? कमलोस। यो एक्ज्याक्टली कमलेश हो, कमलेशको नाम बिग्रिएर कमलोस भएको हो, कमलोस। अब हेर्नुहोस्, कमलोस यदि तपाईँलाई याद भयो भने त्यसपछि एउटा अरू नाम के हुन्छ? सोमना। सोमना हैन। कमलोस र चोमनाको दोस्ती कहिलेदेखि छ भन्नुहुन्छ भने अदौकालदेखि। अदौकाल भनेको धेरै पहिलादेखि भनेको हो। अब कमलोस र चोमनाको दोस्ती अधौकालदेखि छ। कबाट कञ्चनजङ्घा, मबाट मकालुचरण, लोबाट लोहत्से, सबाट सगरमाथा, चोबाट चोयु, मनाबाट मनास्लु, अबाट तपाईँको अन्नपूर्णा र धौबाट धवलागिरी। अब हेर्नु त कुनमा मिलिरहेछ यो? क म लो स, यति भयो, म चो म ना, त्यसपछि अधौ अन्नपूर्णा। त पूर्वदेखि पश्चिमको यतातिरबाट, अब पश्चिमदेखि पूर्वको यतातिरबाट, त्यसैले यसको एन्सर क हुन्छ। ठिक छ। अर्को हेर्नुहोस्, कर्णाली प्रदेशका 22 राज्य मध्ये दिएको कुन चाहिँ पर्दैन? 22 र 24 राज्यको कुरा छ। पृथ्वीनारायण शाहले एकीकरण गरेर एउटा नेपाल बनाउनु भन्दा अगाडि बलराम पासवानज्यूले ए लेख्नु भएको छ। हो, यसको चाहिँ एन्सर वास्तवमा ए नै हो। यो गरौकोट भन्ने छ नि, यो गरौकोट तपाईँको 2200 राज्यमा पर्दैन। यसको गीत पनि छ, तपाईँले युट्युबमा भेटिहाल्छ, एकचोटि सुन्नुहोला मजाले, ठिक छ। नेक्स्ट हेर्नुहोस्, 7 नम्बर, जोडा मिलाउनुहोस्। अब यसमा दुई तिनवटा कुरा बुझ्नुहोस् तपाईँले। पहिलो कुरा त यो बुझ्नु कि कोत पर्व पहिला भएको थियो, भण्डारखाल पर्व त्यसपछि भयो र सबभन्दा लास्टमा यहाँ दिएको मध्ये अलौ पर्व भयो। अब कोत पर्व कि आमा भनेर राज्यलक्ष्मीलाई चिनिन्छ। तपाईँले यहाँ पनि कन्फ्युजन होला, एउटा राज्यलक्ष्मी र अर्को राजेन्द्र लक्ष्मी भन्ने व्यक्ति छ। राज्यलक्ष्मीलाई कोत पर्व की आमा भन्छ। राजेन्द्र लक्ष्मी नेपालको इतिहासमा पहिलो नायबी शासन सञ्चालन गर्ने महिला हुन्। अब राजेन्द्र लक्ष्मी को हुन् भन्ने कुरा तपाईँलाई आउँछ। राजेन्द्र लक्ष्मी पृथ्वीनारायण शाहको दुईटा छोरा थियो, एउटाको नाम प्रताप सिंह शाह, अर्कोको नाम बहादुर शाह। प्रताप सिंह शाहकी पत्नी राजेन्द्र लक्ष्मी, राजेन्द्र लक्ष्मीको छोराको नाम रणबहादुर शाह, जसलाई नेपालको इतिहासमा स्वामी महाराज भनेर चिनिन्छ। त्यसो भए पहिलोचोटि कोत पर्व भयो। अब हेर्नुहोस्, कोत पर्व पहिलोचोटि भयो, त्यसपछि कोत पर्व पछि तपाईँको भण्डारखाल पर्व भयो, जसमा बस्नेतहरू धेरै मारिए, त्यसैले यसलाई बस्नेत पर्व भनेर पनि चिनिन्छ, हैन। र लास्टमा अलौ पर्व भयो। अब तपाईँ मितिको हिसाबले मिलाइदिनु, मजाले मिलिहाल्छ। कोत पर्व मैले भने पहिला भयो, त पहिला आसिन आउँछ, 1903 1903 यो पनि हो, हैन, यो छैन। त्यसपछि यो छैन है, त्यतिकै हो। 1903 1903 त्यो पनि छ। अब आसिन 12, त्यसपछि कार्तिक 12, त पहिला यो आउँछ, त्यसपछि यो आउँछ, लास्टमा यो आउँछ। सो 3 1 2, यो बुझ्नुभयो कि भएन? 3 भनेको ए नम्बर अलौ पर्व 1904 3 मा हो, ठिक छ। त्यसपछि 1 भनेको भण्डारखाल पर्व कार्तिक 12, यो पनि ठिक छ। अब लास्टमा कोत पर्व आसिन 12, ठिक छ। ल नेक्स्ट, नेपाललाई सर्वप्रथम वैदेशिक सहायता प्रदान गर्ने राष्ट्र कुन हो? अब यसको एन्सर तपाईँले थाहा पाउनु भएको होला, वा साथीहरू लेख्दै गर्नुहोस्। हेर्नु, नेपाललाई सर्वप्रथम वैदेशिक सहायता प्रदान गर्ने राष्ट्र भनियो भने अमेरिका, तर नेपालसँग पहिलो दौत्य सम्बन्ध कायम गर्ने राष्ट्र भनियो भने बेलायत। पहिलो दौत्य सम्बन्ध कायम गर्ने राष्ट्र भनियो भने बेलायत, दोस्रो दौत्य सम्बन्ध कायम गर्ने राष्ट्र भनियो भने अमेरिका फेरि है। तर वैदेशिक सहायता प्रदान गर्ने पहिलो राष्ट्र भन्नेको मतलब अमेरिका हो। यसको सही एन्सर अमेरिका हुन्छ, ठिक छ। शिवराम श्रेष्ठजीले कतिको लेख्नुभयो? 7 को ख, 8 मा छौँ हामी। नेक्स्ट हेर्नुहोस्, नेपाल फिलाटेलिक सोसाइटीको स्थापना कहिले भयो? अब फिलाटोलिक सोसाइटी भन्ने एउटा अर्गनाइजेसन छ, यो फिलाटोलिक सोसाइटीको स्थापना 2023 साल, 2023 साल विक्रम सम्वत यहाँ छ है, 2023 साल असार 27, त्यसपछि 2023 साल 17 साल, 2023 साल, 2020 साल, 2024 साल, 2023 साल असार महिनाको 27 गते। यसको सही एन्सर यो हुन्छ, ख नम्बर है। अहिले डेट मितिहरू पनि सोध्न सुरु गरिसकेको छ, त्यही भएर तपाईँ हेर्नुहोला। रघुनाथ चौधरीजीले 8 को ए अमेरिका, ठिक छ। त्यसपछि तपाईँको हामी अब कति नम्बरमा छौँ? 10 नम्बरमा छौँ। 10 को हेर्नुहोस् त, तलका मध्ये कुन स्टेफेन हकिङले लेखेको पुस्तक होइन भनिरहेछ। स्टेफन हकिङ भन्ने एकजना वैज्ञानिक नै थिए, त्यसलाई पछि पार्किन्सन रोग लाग्यो। पार्किन्सन भनेको नासा सम्बन्धी रोग हुन्छ। यसको जीवनी तपाईँ +2 मा नेपाली किताबमा 12 मा पढ्नुहुन्छ। अब यसमा God created the integers on the shoulders of giants, the universe is nutshell, a briefer story of time. यो a briefer story of time Stephen हकिङले लेखेको बुक होइन, बाँकी तिनवटै छ। नेक्स्ट हेर्नुहोस् त, 11 मा छु। तलका मध्ये कुन जोडा गलत छ भनिरहेछ। खोर्सानीमा के पाउँछ? क्याप्साइसिन, कमिलामा मिथोनिक, सिस्नुमा अक्सिन, त्यसपछि जुनकिरीको पुच्छरमा लुसिफेरिन। अब भन्नुहोस् यसको सही आन्सर के हुन्छ? क्वेसन हेर्नु है, कुन गलत छ भनिरहेछ, कुन ठिक छ भनिरहेको छैन कि कुन गलत छ भनिरहेको छ। अब हेर्नु, तपाईँले यदि पढ्नु भएछ भने यो विज्ञान प्रविधिको क्वेसन हो, विज्ञान प्रविधितिर तपाईँले पढ्न सक्नुहुन्छ। यसमा यो सिस्नु छ नि, सिस्नुभित्र फार्मिक एसिड पाउँछ, यो अक्सिन पाउँदैन। सिस्नुभित्र के पाउँछ? फार्मिक वा फर्मिक एसिड है। सिस्नुले पोल्छ तर सिस्नु साग खान्छ पनि मान्छेले। फर्मिक एसिड भन्ने कुरा सिस्नुमा पाउँछ, त्यसैले यो गलत छ, अक्सिन पाउँदैन। नेक्स्ट हेर्नुहोस्, 12 मा छु म। राष्ट्रिय जनगणना 2078 को आधारमा सबभन्दा बढी जनसङ्ख्या भएका महानगरपालिका क्रमशः कुन हो? अब यसमा काठमाडौँ, पोखरा, ललितपुर, भरतपुर, वीरगञ्ज। ख नम्बरमा दिएको छ काठमाडौँ, पोखरा, भरतपुर, ललितपुर, वीरगञ्ज। त्यसपछि काठमाडौँ, पोखरा, ललितपुर, वीरगञ्ज र भरतपुर, काठमाडौँ, भरतपुर, पोखरा, ललितपुर र वीरगञ्ज। अब यसको सही एन्सर के हुन्छ भन्नुहोस् त? 12 नम्बरको यो ख छ है, यहाँ ख छ, यो भनेको ख हो, यहाँ छ ख। कापोभ लबिबी, कापोभ लबिबी, तपाईले पढ्नु भएको होला नि, कापोभ लबिबी। अब हेर्नु, काठमाडौँ सबभन्दा बढी जनसङ्ख्या भएको भइहाल्यो, त्यसमा कुनै समस्या छैन। त्यसपछि वीरगञ्ज पछिको अर्को के हो? विराटनगर हो, तपाईले यो पनि थाहा छ। सबभन्दा कम जनसङ्ख्या भएको महानगरपालिका भन्यो भने विराटनगर। त्यसपछि काठमाडौँ पछि पोखरा, भरतपुर, ललितपुर, वीरगञ्ज र विराटनगर। सो that's why answer के भइहाल्छ? ख नम्बर। नेक्स्ट हेर्नुहोस्, 13 को एनिमिया भन्नाले कस्तो अवस्थालाई जनाउँछ? तपाईले हेल्थतिर यो धेरै पढ्नु भएको कुरा हो हैन। एनिमिया यसलाई नेपालीमा भन्नु पर्यो भने के भन्छ? रक्त अल्पता। रक्त अल्पतालाई एनिमिया भन्छ। अब शरीरमा रगतको कमी, सेता रक्तको संख्या कमी, शरीरमा रगत बग्ने प्रक्रिया, शरीरमा रगतको मात्रा बढी भएको अवस्था। यसको सही आन्सर के हुन्छ? रक्तअल्पता भनेको रगतको कमी हुने काम। शरीरमा रगत कमी भएको अवस्थालाई एनिमिया वा रक्तअल्पता भन्छ। सम्झनाजीले के लेख्नु भएको छ हेर्नुहोस्। अब त्यसपछि हामी कति नम्बर? 14 नम्बरमा छ हैन। 14 को के छ? नेपाल भ्रमण आउने पहिलो चिनिया प्रधानमन्त्री। अब हेर्नुहोस्, तपाईँ चिनिया भन्ने बित्तिकै तपाईँको उस्तै उस्तै नामहरू होला, जस च्याउ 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 हैन, सान यान सेन, चाउ एन लाई, माओ से तुङ र जी लिया बो। अब के छ? चाउ एन लाई, चाउ एन लाई, चाउ एन लाई यसको सही आन्सर। नेक्स्ट हेर्नुहोस् त, 15 number, International Monetary Fund IMF को सदस्यता नेपालले कहिले लियो? सन् 1961, सन् 1962, सन् 1963, सन् 1966। यो तपाईँले अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन जति बेला पढ्नुहुन्छ नि, अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन त्यति बेला पढ्नुहुन्छ। इन्टरनेसनल मोनेटरी फन्ड को सदस्यता नेपालले 1961 मा लियो। सो साथीहरूले ट्राई गर्नुहुन्छ, ठिकै छ। अहिले पढ्न पनि धेरै बाँकी छ नि त, अहिले तपाईँलाई धेरै कुराहरू पढ्न बाँकी छ, धेरै सिलेबस पनि बाँकी छ। अहिलेदेखि तयारी गर्दै गर्नु, इक्जाम दिँदै गर्नु हैन, मजाले भइहाल्छ। नेक्स्ट, ल्याटिन भाषाको एडुकेयर को अर्थ के हुन्छ? अब हेर्नुहोस्, तपाईँले शिक्षामा यो त लाइसेन्समा पनि भर्खरै पढ्नु भएछ हैन, लाइसेन्स तपाईँहरू पास हुनुभयो, धेरै साथीहरू लाइसेन्स पास भइसक्नु भएको छ। उहाँहरू पनि अब फर्स्ट पेपरको तयारीमा जुट्नुहुन्छ, उहाँहरू सबैलाई हार्दिक बधाई छ। यता हेर्नुहोस् त, बलराम पासवानजीले डी लेख्नु भएको छ 16 को, ठिक छ। ल अरू साथीहरू लेख्दै गर्नुहोस्, केही छैन। ल्याटिन भाषाको एडुकेसन, म तपाईँले एउटा कुरा भनेको थिएँ, के भनेको थिएँ? यो जुन PACEM छ नि, पश्चिम हैन, यो पश्चिमबाट के आयो भन्नुहुन्छ भने लाइटको व्यवस्था भयो, अर्थात् ल्याटिन भाषाबाट PACEM आएको छ। सुन्नुहोस् है, पीबाट प्युबर्टी, एबाट एडोलोसेन्स, सीबाट करिकुलम, PAC, ईबाट एजुकेसन र एमबाट मोटिभेसन। यो कुरा ल्याटिन भाषाबाट आएको छ। अब तपाईलाई यो एजुकेसनमा हेर्नुहोस् त, एजुकेसनमा तपाईलाई दुईवटा कुरा छ, एउटा एडुकेयर छ, अर्को तपाईको एडुसेयर छ, अर्को के छ एडुकेटम छ, हैन, एडुकेटम। अब हेर्नुहोस्, एडुकेटम, एडुकेयर, एडुसेयर, तपाईलाई अहिले याद हुन्छ। यो सिएटी क्याट, क्याट भनेको ट्याट, तपाईलाई याद भएको कुरा हो, होइन भने याद गर्नुहोस्। सिएटी क्याट, क्याट माने ट्याट, टीबाट ट्रेन, त्यसपछि एक्ट अफ टिचिङ, हैन, त्यसपछि TAT train, to train the teaching, त्यसपछि एक्ट अफ टिचिङ, अनि हैन, त्यसपछि यो CERE सेरे, यो सेर भन्ने व्यक्तिले के गर्छ, डेलको ल्यापटप चलाउँछ, to draw out, to lead out, यो एडुसेयरले भन्छ। अब यो केयर, केयर गर्ने व्यक्ति कस्तो हुन्छ, वीर हुन्छ। यस्तो व्यक्तिले मात्रै फ्यामिलीको केयर गर्छ जो मान्छे वीर हुन्छ। बीबाट ब्रिङ अप, आरबाट रेज अप, त्यसपछि ईबाट to educate, to bring, to raise, to हैन एडुकेट। अब हेर्नु त, to bring up, to educate, to raise up, त अल अफ एबभ भएन यसको एन्सर। बुझ्नुभयो? 16को डी बलरामजीले लेख्नु भएको थियो, अरू साथीहरू ट्राई गर्दै हुनुहुन्छ, ठिकै छ, केही छैन, ट्राई गर्दै गर्नु, त्यो भइहाल्छ। बुझ्नुभयो नि यो कुरा? नेक्स्ट हेर्नुहोस् त, विद्यालय वा विद्यालयको अनौपचारिक, सरी औपचारिक घेराभन्दा बाहिर दिने शिक्षाको स्वरूपलाई के भन्छ? तपाईँले शिक्षाको किसिममा, शिक्षाको स्वरूपमा जम्मा तीनवटा पढ्नुभएछ, औपचारिक, अनौपचारिक र अनियमित। निर्मला काफ्लेजीले डे लेख्नुभयो, 16को ठिक छ। अब हेर्नुहोस् त, विद्यालय वा विद्यालयको औपचारिक घेराभन्दा बाहिर, औपचारिक घेराभन्दा बाहिर भनेको औपचारिक, अनौपचारिक र अनियमित तीनवटा पढ्नुभयो नि। औपचारिक भनेको विद्यालयभित्रको शिक्षा, अनौपचारिक भनेको विद्यालय बाहिरको शिक्षा, अनौपचारिक यसमा धेरैजनाले मिलाउनु भएछ, सम्झनाजीले, त्यसपछि कान्ति कृष्णजीले, त्यसपछि ममता ठाकुरले, त्यसपछि तपाईँको निर्मला काफ्लेजीले, ठिक छ, भेरी गुड। अखिलेशजीले पनि हैन बी लेख्नु भएको छ, लक्ष्मीजीले, शिवराम श्रेष्ठजीले, ठिक छ, राम्रो छ। यसको सही एन्सर वास्तवमा अनौपचारिक शिक्षा। अब अनौपचारिक शिक्षामा तपाईँले दुईटा कुरा पढ्नुभयो, एउटा अनौपचारिक शिक्षाको प्रतिपादक भनियो भने अल स्मिथलाई चिनिन्छ र प्रचारक भनियो भने कुम्बसलाई चिनिन्छ, हैन। नेक्स्ट हेर्नुहोस्, 17, 18। मानव विकासको व्याख्या गर्ने क्रममा व्यक्तिको विकासक्रम शरीरबाट पाउसम्म हुने नियमलाई के भन्छ? तपाईँले दुईटा कुरा पढ्नु भएछ, एउटा शीर्षपादको नियम, अर्को निकटतम दूरको नियम, केन्द्रीय विकासको नियम, लम्बीय नियम। यो यसपछि आउँछ, म कुरा गर्छु। यसमा के हुन्छ तपाईँको, एउटा तपाईँले लम्बीय विधि पढ्नुभयो, अब आउँछ एकछिनमा आउँछ यो क्वेसन पनि, लम्बीय र अर्को क्षितिजीय, हैन। लम्बीय भनेको तपाईँले के पढ्नुभएको थियो? लङ्गिच्युडनल मेथड, यस्तो वाला। अब यस्तो वाला भनेको 4 को म्याथले तपाईँलाई 5 को म्याथमा हेल्प गर्यो भने लम्बीय विधि, 4 को नेपालीले 4कै सामाजिकमा तपाईलाई यदि हेल्प गर्यो भने यो क्षितिजीय विधि। क्षितिजीय विधिलाई खण्डन्वय वा खण्डित विधि वा क्रस सेक्सनल मेथड भन्छ। लम्बीय विधिलाई हैन लङ्गिच्युडनल मेथड भन्छ। यो यसपछि आउँछ। अब यहाँ मानव व्यक्तिको शरीरदेखि पाउसम्म, शिरदेखि पाउसम्म भन्दा यो शीर्षपादको नियम आउँछ।
यसमा धेरै साथीहरूले लेख्नु भएको छ हैन। नेक्स्ट हेर्नुहोस्, 18, 19। मनोवैज्ञानिकका अनुसार तलका मध्ये कुन समूहको उमेर ग्याङ एज हो? ग्याङ एज भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? उत्तर बाल्यावस्था। यो सोधेको पनि क्वेसन हो हैन। ग्याङ एज भनेको उत्तर बाल्यावस्थालाई चिनिन्छ। ग्याङ एज भन्नाले समूहको उमेर हैन, मनोवैज्ञानिकहरूले यसलाई ग्याङ एज भन्छ। रमेशजीले लेख्नुभयो, अखिलेशजीले पनि सी लेख्नुभयो, ठिक छ, साथीहरू लेख्दै हुनुहुन्छ। ल नेक्स्ट 20 नम्बर हेर्नु त, सिकाइसँग सम्बन्धित तलका मध्ये कुन होइन भनिरहेछ। लास्टतिर हेर्नु, होइन, कुन होइन, सिकाइसँग सम्बन्धित कुन होइन? अब पुनर्बल, तपाईले सिकाइमा प्रभाव पार्ने तत्त्वहरूमा हैन उत्प्रेरणा, पुनर्बल, एसबिस, स्मरण विस्मरण, सिकाइ स्थानान्तरण, यी कुराहरू पढ्नु भएछ। स्मृति त पुनर्बल भयो, उत्प्रेरणा पनि पढ्नु भएछ, सिकाइ स्थानान्तरण पढ्नु नै भएछ। तीनवटा हुन्छ त्यसको प्रकार हैन, सकारात्मक, नकारात्मक र शून्य। That's why शारीरिक परिवर्तन यो त सिकाइसँग सम्बन्धित तत्त्व होइन नि। सम्झनाजीले ख लेख्नुभयो, अखिलेशजीले बी लेख्नुभयो, शैलेन्द्रजीले बी लेख्नुभयो, निर्मला काफ्लेजीले 20 को ख हुन्छ भन्नुभयो, ठिक छ। यसको सही आन्सर वास्तवमा शारीरिक परिवर्तन सिकाइसँग हैन सम्बन्धित होइन, यो वृद्धिसँग सम्बन्धित छ। तपाईँले पढ्नुभएको थियो नि, परिमाणात्मक हुन्छ। उदित नारायणजीले पनि बी लेख्नुभयो, सरस्वतीजीले बी लेख्नु भएछ, बीको ख। सिकाइसँग सम्बन्धित शारीरिक परिवर्तन होइन। नेक्स्ट हेर्नुहोस्, तल्लो स्तरको सिकाइले माथिल्लो स्तरको सिकाइमा प्रभाव पार्छ भने त्यसलाई के भनिन्छ? मैले भर्खरै भनेको थिएँ नि, लम्बीय, क्रमिक, सकारात्मक स्थानान्तरण र समतलीय स्थानान्तरण। अब यसमा हेर्नुहोस्, ममताजीले, रमेशजीले, कृतिकजीले, सम्झनाजीले क ठिक छ। यसको मैले भर्खरै भनेको थिएँ, लम्बीय भनेको के हुन्छ? मान्नु 4 को कुनै म्याथ छ, 5मा पनि म्याथ छ, यो दुवैले हेल्प गरियो भने यो लम्बीय भयो। 4 को म्याथले 4कै सामाजिकमा हेल्प गर्छ भने यसलाई समतलीय भन्छ, क्षितिजीय भन्छ, क्रस सेक्सनल भन्छ, यो सबै सेम। त्यसैले तल्लो स्तरको सिकाइ माथिल्लो स्तरको सिकाइमा हेल्प गर्छ भने यसलाई लम्बीय स्थानान्तरण भन्छ। यतिसम्म ठिक छ। नेक्स्ट हेर्नुहोस् त, 22। मानसिक विद्यार्थीको सिद्धान्तको सम्बन्धमा तलका मध्ये कुन कथन सही छ? मानसिक विद्यार्थीको सिद्धान्तको सम्बन्धमा तलका मध्ये कुन कथन सही छ? यो सिकाइ स्थानान्तरणको सबभन्दा पुरानो सिद्धान्त हो। प्लेटोले यस सिद्धान्तको विकास गरेका हुन्। प्लेटो तपाईँलाई अर्को कुरामा पनि याद आउँछ, कहाँ? छलफल विधिका प्रतिपादक भनियो भने प्लेटो आउँछ। यस सिद्धान्तले व्यक्तिको क्रियाशीलताद्वारा मानसिक विद्या बलियो बनाउन जोड दिन्छ। माथिका सबै ठिक छ। त्यसो भए माथिका सबै ठिक छ। नेक्स्ट हेर्नुहोस्, 23। प्याभलभले कुकुरको र्याल छ यो है, मिस्टेक भएछ यो टाइपिङमा, र्याल छ। प्याभलभले कुकुरको र्याल नाप्न के को प्रयोग गरेका थिए? अब तपाईँलाई थाहा छ प्याभलभले कुकुरमाथि, कुकुरको पाचन प्रणालीमाथि हैन ट्राई गरियो। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त तपाईँ पढ्नुहुन्छ। सिकाइ सिद्धान्त भन्ने टपिकमा क्लासिकल कन्डिसनिङ लर्निङ थ्योरी यसलाई भन्छ, टाइप 1 थ्योरी हो हैन, एसआर थ्योरी, स्टिमुलस र रिस्पोन्स हुन्छ, उद्दीपक प्रतिक्रियाको सिद्धान्त यसलाई भन्छ हैन। अब यसमा प्रयोग गरेको जुन र्याल नाप्नको लागि थियो त्यसलाई भन्छ कियोमिटर। शास्त्रीय सिकाइ सिद्धान्तका विशेषतामा के के आउँछ? सामान्यीकरण, विभेदीकरण, विलोपन, उच्च स्तरीय सम्बन्ध, पुनर्प्राप्ति, यो सबै भिभिआई हो है, हेर्नु होला। नेक्स्ट हेर्नुहोस्, त्यसपछि तपाईँको 24, तलका मध्ये कुन भनाइ कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइसँग सम्बन्धित छैन भनिरहेछ। अब हेर्नुहोस्, तलका मध्ये कुन भनाइ कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइसँग सम्बन्धित छैन? यसको मतलब कुन यसको विशेषता होइन?
कुन योसँग मेल खाँदैन भनेको हो। यो सिद्धान्तमा प्राणीले ठिक व्यवहार देखाएपछि मात्र पुनर्बल प्राप्त गर्छ। यस सिद्धान्तमा प्राणी सक्रिय र स्वतन्त्र हुन्छ। यो सिद्धान्त उत्तेजनामा आधारित भएकाले यसलाई एस टाइप थ्योरी भन्छ। यो सिद्धान्त लेनर प्रोग्रामिङ र योजनाबद्ध शैक्षिक सामग्रीको विकासमा प्रयोग हुन्छ। अब तपाईँले पढ्नु भएको छ बीएफ स्किनरले मुसा र परेवा दुईटा छ नि त, मुसामाथि प्रयोग गरेको हो, यसलाई स्किनर बक्स भन्छ। यो आरएस थ्योरी हुन्छ, योजनाबद्ध सिकाइ हुन्छ, पहिला रेन्फोर्समेन्ट त्यसपछि उत्तेजनाको कुरा आउँछ, त्यसैले यसलाई टाइप 2 थ्योरी भन्छ। अब शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त र क्रियापरक सिकाइ सिद्धान्तमा एउटा मात्र फरक छ यहाँको मध्ये। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई एसआर थ्योरी भन्छ, कार्यपरकलाई आरएस थ्योरी भन्छ। त्यहाँ हेर्नु त कुन छैन भनिरहेछ। अब त्यसो भए यो सिद्धान्त उत्तेजनामा आधारित भएकाले यसलाई एस टाइप सिद्धान्त भनिन्छ। यो त गलत छ नि त, हैन? यसलाई आरएस थ्योरी भन्छ, एसआर थ्योरी त भन्दैन, त्यसैले यो मिलेन। अर्को हेर्नुहोस्, शिक्षण सिकाइ क्रियाकलापमा बाह्य मुलुकबाट बाहिर है, शिक्षण सिकाइ क्रियाकलापमा बाहिर मुलुकबाट आयात गर्न सकिने पक्ष कुन हो? शिक्षण प्रविधि, योग्य शिक्षक, शैक्षिक सामग्री, माथिका सबै। अब तपाईँले शिक्षण प्रविधि बाहिरबाट आयात गर्न सक्नुहुन्छ, त्यसपछि शैक्षिक सामग्री पनि बाहिरबाट आयात गर्न सक्नुहुन्छ र यो कुरा योग्य शिक्षकको, योग्य शिक्षक नेपालमा पनि पाउँछ, यदि नभएको खण्डमा बाहिरबाट आयात गर्न मिल्छ। त्यसैले यसको एन्सर माथिका सबै। ठिक छ। रमेशजीले, सम्झनाजीले डी लेख्नु भएको छ, शैलेन्द्र यादवजीले डी लेख्नुभयो, शिवराम श्रेष्ठजीले क लेख्नुभयो। ठिकै छ साथीहरू, कोसिस गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद छ। यसरी पढ्दै गर्नुहोला, मजाले एन्सरहरू इक्जामहरू दिँदै गर्नु। अर्को हेर्नुहोस्, तलका मध्ये कुन विद्यार्थी मूल्याङ्कनसँग सम्बन्धित छ? अब मैले तपाईँलाई के भनेको थिएँ, जहाँ मूल्याङ्कनको कुरा आउँछ त्यहाँ दिमागमा पहिलोचोटि के राख्नु? लेखाजोखा। अब यहाँ हेर्नु त, शिक्षण सिकाइको प्रभावकारिता, विद्यार्थीले गरेको प्रगतिको मापन, विद्यार्थीले प्राप्त गरेको शैक्षिक उपलब्धिको लेखाजोखा र माथिका सबै। शिक्षण सिकाइ हैन, यसको विद्यार्थीको मूल्याङ्कनसँग सम्बन्धित जहाँ कुरा आउँछ त्यहाँ फर्स्ट प्रायोरिटी के को? लेखाजोखा। निर्मला काफ्लेजीले 26 को ग लेख्नुभयो। Good good good, very good. Asha अधिकारीजीले C लेख्नु भएछ, गुड छ। ल नेक्स्ट हेर्नुहोस्, 27, तलका मध्ये कुन शिक्षण विधिको विशेषता अन्तर्गत पर्छ? विधि सान्दर्भिक, पृष्ठपोषण, क्रियाकलापमुखी हुनुपर्छ। विधि प्रतिफलमुखी, रुचिकर र सिकाइलाई सहयोग गर्ने खालको हुनुपर्छ। विधि समावेशी तथा सिकारु र सिकाइलाई सम्मान गर्ने हुनुपर्छ। या फेरि माथिका सबै। बाबुराम महतोजीले, प्रकाश पन्तजीले यसको डी लेख्नुभयो, त्यसपछि बलरामजी, सम्झनाजी डी लेख्नुभयो। ठिक छ, यसको सही एन्सर डी हुन्छ। गुड, सबैजनाको ठिक छ। अब हेर्नुहोस् त अर्को पेडागोजी शब्द। अब पेडागोजी शब्द भन्ने बित्तिकै तपाईँलाई बुझिसक्नु भएछ होइन, यसमा केही भन्नु पर्दैन। पेडागोजी शब्द तलका मध्ये कुनसँग सम्बन्धित छ भन्यो भने बाल शिक्षण कलासँग है। पेडागोजी भन्ने बित्तिकै बाल शिक्षण कला, प्रौढ शिक्षण कला भनेको एन्ड्रागोजी हो, तपाईँलाई थाहा छ। कृष्ण यादवजीले बी लेख्नुभयो, प्रकाशजीले पनि बी लेख्नुभयो। यसको सही एन्सर वास्तवमा बी नै हो। ल नेक्स्ट 29, गुणहरूले तुलनात्मक क्रमको साथै पूरक पनि जनाउने वा वास्तविक मान पनि जनाउने स्केल तलका मध्ये कुन हो? यो न छ है, कुन हो? नामरूपी स्केल, क्रमागत स्केल, अन्तरालयुक्त, ल छुटेको छ, अन्तरालयुक्त स्केल र आनुपातिक स्केल। तपाईँले मूल्याङ्कन भन्ने टपिकमा, मापन र मूल्याङ्कन भन्ने टपिक छ, मापन र मूल्याङ्कन भन्ने टपिकमा के पढ्नुभएको थियो? मापनका मापनी स्केलहरू पढ्नुभएको थियो नि।
मापनका मापनी स्केलमा तपाईलाई चारवटा पढाइ भयो थियो। एउटा नामरूपी स्केल, अर्को क्रमागत, अर्को अन्तरालयुक्त, अर्को अनुपातिक। नामरूपी स्केलमा नामको कुरा आउँछ, क्रमागतमा 1 2 3 4 रोल नम्बरको कुरा आउँछ, अन्तरालयुक्त भनेको निश्चित समयपछि दिइने, हैन, निश्चित समयपछि। जस्तो इक्जाम्पलको लागि कुनै विद्यार्थीले 5वटा सही उत्तर दिए वापत उसले केही पुरस्कार पाउँछ, वा शिक्षकलाई प्रत्येक 2 महिनामा तलब दिनु, यो पनि अन्तराल हो। त्यसपछि अनुपातिकमा, हैन, अब यो गुणहरूको तुलनात्मक क्रमको साथ पूरक जनाउने र वास्तविकतामा पत्ता लगाउने स्केललाई जनाउँछ। सम्झनाजीले अनुपातिक लेख्नु भएको छ, कमलेशजीले डी, कृष्णा यादवजीले डी, अखिलेशजीले डी, त्यसपछि प्रकाशजीले डी लेख्नुभयो, हैन, शिवरामजीले डी लेख्नुभयो। यसको सही एन्सर वास्तवमा डी नै हुन्छ, अनुपातिक हुन्छ। ल नेक्स्ट हेर्नुहोस्, अब 30 मा छु म। तलका मध्ये कुन परीक्षण पुनः परीक्षण विधिको फाइदा होइन? यो क्वेसन राम्रोसँग सुन्नु त। तलका मध्ये कुन परीक्षण पुनर्परीक्षण विधिको फाइदा होइन? यसको मतलब पुनर्परीक्षण विधिको बेफाइदा कुन हो त्यो सोधिरहेको छ नि त। अब हेर्नुहोस्, तपाईले सबभन्दा पहिला यो बुझ्नु, विश्वसनीयता भन्ने कुरा सुन्नुभएछ। विश्वसनीयता हेर्नु, तपाई त्यही मूल्याङ्कनभित्रै मूल्याङ्कन गर्नको लागि साधनमा हुनुपर्ने गुणहरू पढ्नुभएको थियो। त्यसमा विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, व्यवहारिकता, सान्दर्भिकता भन्ने कुराहरू पढ्नुभयो नि। अब यसमा वैधताको प्रकार पनि तपाईले पढ्नुभयो, विषयगत वैधता, आधार प्रासङ्गिक वैधता, हैन, रचनात्मक वैधता, तीनवटा हुन्छ नि त। र विश्वसनीयताको प्रकार पनि पढ्नुभयो। विश्वसनीयताको प्रकारमा के के पढ्नुभयो थियो? एउटा समानान्तर विधि, अर्को अर्ध दुई विभाजन विधि, अर्को परीक्षण पुनर्परीक्षण विधि जसलाई टेस्ट रिटेस्ट भन्छ, र अर्को कुडर रिचर्डसन विधि पढ्नुभएको थियो। अब एउटै परीक्षा दुई पटक प्रयोग गरिने हुँदा प्रश्नपत्र निर्माणमा सजिलो हुन्छ। यो पुनः परीक्षण विधिको फाइदा हो। परीक्षाको ढाँचामा कठिनाई स्तर समान हुनु, यो पनि फाइदा हो। परीक्षण समय र खर्च ज्यादा कम लाग्नु, एउटा यो, अर्को स्पिड टेस्ट र पावर टेस्ट दुवैका लागि उपयोगी हुनु। अब हेर्नुहोस्, यसमा तपाईलाई परीक्षण पुनर्परीक्षण विधि यदि पढ्नु भएछ भने त्यसमा के भनेको छ, यो इजी त हुन्छ तर बढी त्रुटिपूर्ण हुन्छ। सबभन्दा बढी त्रुटि हुने भनेको यो परीक्षण पुनर्परीक्षण। परीक्षण समय र खर्च ज्यादा कम लाग्छ, यो विधिको बेफाइदा हो नि त, फाइदा होइन, यसको मतलब बेफाइदा हो। That's why यसको एन्सर के भइहाल्छ, परीक्षण समय र खर्च ज्यादा कम लाग्नु, मतलब धेरै कम लाग्छ तर त्यो त्रुटिपूर्ण हो। सबभन्दा बढी त्रुटिपूर्ण विधि कुन हो तपाईँले सोध्यो भने ए हुन्छ। अर्को हेर्नुहोस् 31 मा कस्ता प्रश्नमा बढी विश्वसनीयता र वैधता हुन्छ। अब तपाईँलाई दुई तीनवटा कुरा म यहाँ भन्छु, राम्रोसँग सुन्नु होला। एउटा विश्वसनीयताको कुरा छ हो, विश्वसनीयता हेर्नु, मान्नु कसैले 79 ल्यायो, कसैले 80 ल्यायो, कसैले 81 ल्यायो, अर्थात् तीनजना शिक्षकले एकजना विद्यार्थीको कपी टेस्ट गरे, त्यसमा एकजना शिक्षकले 79, अर्कोले 80, अर्कोले 81 दियो। तपाईँ विश्वसनीयतामा +1 -1 यो दिमागमा जहिले पनि राख्नु के। एकरूपता, अङ्कमा एकरूपता हुनु भनेको विश्वसनीयता हो। +1 र -1 को फरक हुन्छ। जस्तो इक्जाम्पलको लागि एकजना विद्यार्थीको कपी तीनजना शिक्षकले चेक गर्यो, एकजनाले 79, अर्कोले 80 र अर्कोले 81 दियो भने यो विश्वसनीयता हुन्छ। त्यसपछि वैधताको कुरा आउँछ। वैधता भनेको के हो? वैधता भनेको तपाईको जे उद्देश्य छ र जे उद्देश्यको लागि हैन टेस्ट लिएको हो त्यो उद्देश्य प्राप्त भयो भने त्यसलाई वैधता भन्छ। जस्तो एक्जाम्पलको लागि कुनै विद्यार्थीको लिसनिङ टेस्ट लिनु छ भने उसलाई लिसनिङसँग सम्बन्धित क्वेसन दिनुपर्छ। यदि उसलाई पढाइ टेस्ट गर्नु छ भने पढाउनु पर्छ। त्यो भनेको वैधता हो। क्लियर हुँदैछ? जे उद्देश्य राखिएको छ त्यही उद्देश्य अनुरूप प्रश्नको निर्माण गर्नु वैधता हो।
र अर्को हुन्छ तपाईको वस्तुनिष्ठता। वस्तुनिष्ठतामा के हुन्छ? वस्तुनिष्ठता भनेको जस्तो जहाँ लगे पनि, जसले चेक गरे पनि, जुन अवस्थामा जुनसुकै ठाउँमा जसले पनि चेक गर्दा एक्ज्याक्ट परिणाम आयो, उही परिमाण आयो भने त्यसलाई वस्तुनिष्ठता भन्छ। विश्वसनीयता र वैधता कुनमा बढी हुन्छ? अब तपाईँ अनुमान लगाइसक्नु भएको होला। अब्जेक्टिभ क्वेसनमा, वस्तुगत प्रश्नमा सबभन्दा बढी विश्वसनीयता र वैधता हुन्छ। प्रकाशजीले, जुनिता चौहानजीले, रमेशजीले, हैन, त्यसपछि उदित नारायणजीले, महिमाजीले, आशा अधिकारीजीले, त्यसपछि निर्मला काफ्लेजीले, सबैजनाले सही एन्सर दिनुभएको छ। भेरी गुड, सबैजनालाई धन्यवाद छ। अब नेक्स्ट हेर्नुहोस् त 31, 32, सामुदायिक विद्यालय व्यवस्थापन समितिमा कम्तीमा कतिजना महिलाको प्रतिनिधित्व हुनुपर्छ? यो क्वेसन हेर्नुहोस् ल। अब तपाईलाई थाहा छ सामुदायिक विद्यालय व्यवस्थापन समिति जम्मा 9 जना, संस्थागत विद्यालय व्यवस्थापन समितिमा जम्मा कतिजना? 7 जना। दुवैको सदस्य सचिवको हुन्छ, प्र हुन्छ। त्यसपछि सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा अध्यक्ष भनेको अभिभावक वा त्यहाँ भएको अभिभावकहरू आफू मध्येबाट छानेका एकजना व्यक्ति हुन्छ र महिला 9 जना मध्येको 3 जना हुन्छ। यो तपाईलाई थाहा भएकै कुरा हो, तर इम्पोर्टेन्ट छ है यो विद्यालय व्यवस्थापन समिति भनेको तपाईको इम्पोर्टेन्ट छ। रमेशजीले, कमलेशजीले, त्यसपछि प्रकाशजीले, त्यसपछि आशाजीले, आशा अधिकारी, निर्मला काफ्ले, हैन, यो सबैजनाले सही एन्सर दिनुभएको छ। गुड। नेक्स्ट हेर्नुहोस् ल 33 हेर्नु त, शैक्षिक व्यवस्थापनमा कस्तो प्रक्रिया पर्छ? योजना बनाउने, समस्या समाधान गर्ने, निर्णय दिने। अब शैक्षिक व्यवस्थापन भन्ने बित्तिकै तपाईको शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित सबै कुराहरू आइहाल्छ। अब शैक्षिक व्यवस्थापनमा कक्षा कोठा व्यवस्थापन पनि आउँछ, प्लानको कुरा पनि आउँछ, निर्देशनको कुरा पनि आउँछ, हैन, निर्णयको कुरा पनि आउँछ, त्यसपछि नेतृत्व सिपको कुरा पनि आउँछ। त्यसैले यसको सही एन्सर के हुन्छ? ग नम्बर है। ल नेक्स्ट हेर्नुहोस् 34, नेपालमा मा.वि. तहको पूर्व सेवाकालीन तालिम कसले सञ्चालन गर्छ? अब यो त तपाईहरुलाई थाहा भएको कुरा हो, तर पनि कोसिस गर्नुहोस्। नेपालमा मा.वि. तहको पूर्व सेवाकालीन, तपाईले शिक्षक पेसागत विकास, हैन, शिक्षकको पेसागत दक्षता विकास भन्ने टपिकमा तालिमको कुरा पढ्नुभयो। तालिम जम्मा दुई प्रकारको हुन्छ, एउटा पूर्व सेवाकालीन, अर्को सेवाकालीन। पूर्व सेवाकालीन भनेको एकाडेमिकहरूले दिने तालिम हो, जुन आइएड हुन्छ, बीएड हुन्छ, एमएड हुन्छ, हैन, एजुकेसन लिएर जुन पढाइन्छ त्यो पनि एक किसिमको तालिम नै हो वास्तवमा। र सेवामा प्रवेश गरिसकेपछि दिइने तालिम सेवाकालीन तालिम हुन्छ। सेवाकालीन तालिममा तपाईकोले एउटा टिपिटी तालिम पढ्नु भएछ, हैन, टिचर प्रोफेसनल डेभलपमेन्ट, अर्को तपाईको पुनर्ताजगी तालिम, पुनर्ताजगी तालिमवाला क्वेसन एकचोटि सोधेको थियो, प्रत्येक 2 वर्षमा 5 दिनको लागि दिइन्छ, हैन। अर्को तपाईको स्थानीय स्तरमा आधारित मोडुलर तालिमहरू पनि हुन्छ र अहिले त अब धेरै त्यसका तालिमका प्रकारहरू छन्, हैन। तपाईले जुन पेसागत विकासको सक्षमता प्रारूपको नयाँ एडिसन 2080 पढ्नुहुन्छ भने परिमार्जित रूप, त्यसमा धेरै 10वटा जम्मा लगभग दिएको छ तालिमका कुराहरू। र पूर्व सेवाकालीनको जहाँसम्म कुरा आउँछ त्यो विश्वविद्यालयले गरेको हो। कमलेशजीले लेख्नु भएको छ, त्यसपछि विभो, अब यो नाम छैन है, तपाईँ नाम लेख्नुहोस् आफ्नो, अरू साथीहरूले पनि लेख्नुहुन्छ। र यसको विश्वविद्यालयहरू हो है मेन एन्सर भनेको, यो एकाडेमिकले विश्वविद्यालयले यस्तो तालिम चलाउँछ। 35 हेर्नुहोस्, तलका मध्ये कुन कार्यमूलक अनुसन्धानको विशेषता होइन भनिरहेछ। कार्यमूलक अनुसन्धान भनेको कुर्ट लेभिनले पत्ता लगाएको 1946मा, हैन, तपाईले थाहै छ, एक्सन रिसर्च भनेर इङ्ग्लिसमा भन्छ, PAORS को हो। पीबाट प्लानिङ हुन्छ, एबाट एक्सन हुन्छ, ओबाट अब्जर्भेसन हुन्छ, आरबाट रिफ्लेक्सन हुन्छ। यो का अब प्रति योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन भन्ने धेरै सोधिरहने क्वेसन हो। यो चक्रिय स्वरूपको हुन्छ। अब यसमा स्वसक्रियता भइहाल्छ, सामान्यीकरण, त्यसपछि एकीकरण र लचकताको कुरा गरेको छ। वास्तवमा यो सामान्यीकरण मैले तपाईलाई भनेको थिएँ, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त क्लासिकल लर्निङ कन्डिसनिङ थ्योरीमा सामान्यीकरण, विभेदीकरण, त्यसपछि विलोपन, त्यसपछि पुनर्प्राप्ति, उच्च स्तरीय सम्बन्ध, यो 5वटा विशेषता हुन्छ। सामान्यीकरण यो कार्यमूलक अनुसन्धानको विशेषता होइन।
ठिक छ। नेक्स्ट हेर्नुहोस् 36, आधुनिक कम्प्युटरको पिता भनेर कसलाई चिनिन्छ? अब आधुनिक कम्प्युटरको पिता भनेर अब्राहम लिङ्कन छ, जेम्स गोसिङ छ, गोस्लिन छ, त्यसपछि चार्ल्स ब्याबेज छ, त्यसपछि तपाईँको गार्डनी मोडे छ। अब यसमा सी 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 ठिक छ। अखिलेशजीले सी लेख्नुभयो, बाबुरामजीले सी लेख्नुभयो, त्यसपछि तपाईँको उदित नारायणले सी, आनन्दजीले सी, नेक्स्ट नेक्स्ट नेक्स्ट, त्यसपछि ल यसको हेर्नु एकछिन है। यो यदि आधुनिक कम्प्युटरको पिता भनियो भने तपाईँलाई एलेन भन्ने व्यक्ति आउँछ हैन, तपाईँ हेर्नुहोला आइसिटीमा। तर यहाँ एलेन भन्ने व्यक्ति दिएकै छैन। अब त्यही भएर यो आधुनिक भन्दा पनि कम्प्युटरको यहाँ आधार मानेको छ चार्ल्स ब्याबेज हुन्छ। कम्प्युटरको पिता भनियो भने तपाईँलाई चार्ल्स ब्याबेज हुन्छ, तर आधुनिक कम्प्युटरको पिता यदि अप्सनमा एलेन दिएको छ भने एलेन लगाउनु होला, ठिक। ल नेक्स्ट 37, शिक्षामा सूचना सञ्चार प्रविधिको प्रयोग निर्देशक समितिको अध्यक्ष को रहने व्यवस्था शिक्षा सूचना तथा सञ्चार प्रविधिको प्रयोग निर्देशिकाले गरेको छ। राष्ट्रिय योजना आयोगको सदस्य, त्यसपछि सचिव शिक्षा मन्त्रालयको, सचिव विज्ञान प्रविधि मन्त्रालयको, सचिव सूचना तथा सञ्चार मन्त्रालय। यसको सही आन्सर राष्ट्रिय योजना आयोगको सदस्य हुन्छ। ल नेक्स्ट, यो नम्बर ठिक छ, धेरैजनाले यो लेख्नु भएछ। 38मा operating system is hardware. त्यसपछि 39मा हेर्नुहोस्, संरचनामा आधारित कम्प्युटरको प्रकारमा कुन पर्दैन? अब यसमा तपाईँले पढ्नु भएको कुरा अब तपाईँलाई कति याद छ म भनिरहेछु है। आइसिटीमा यो पनि तपाईँले पढ्नुभएको थियो, लाइसेन्समा पनि पढ्नु भएछ। यहाँ हेर्नुहोस्, संरचना कतिवटा? संरचना चारवटा छ नि त, संरचना चारवटा। त्यसैले संरचनाको आधारमा जम्मा चारवटा हुन्छ। अब भन्नुहुन्छ कुन कुन? एउटा त सुपर भइहाल्यो, एउटा मेन फ्रेम भइहाल्यो, एउटा माइक्रो भइहाल्यो, अर्को तपाईँको मिनी छ। यति ठिक छ। अब हेर्नुहोस्, संरचनाको आधारमा कम्प्युटरको प्रकारमा चारवटा पर्छ, सुपर, मेन फ्रेम, माइक्रो र मिनी। That's why digital एउटा एनालग हो, अर्को हाइब्रिड र अर्को डिजिटल। यो तीनवटा के को आधारमा पर्छ? प्रयोगका आधारमा। प्रयोगका आधारमा। तपाईँ बुझ्दै हुनुहुन्छ मेरो कुरा? प्रयोगका आधारमा कम्प्युटरका प्रकार तीनवटा, एउटा एनालग, अर्को हाइब्रिड, अर्को डिजिटल। संरचनाको आधारमा जम्मा चारवटा, super, main frame, micro, mini. That's why संरचनाको आधारमा कम्प्युटरको प्रकार कुन पर्दैन भनियो भने कुन पर्दैन? डिजिटल पर्दैन। राकेशजीले, सम्झनाजीले, त्यसपछि या अखिलेशजीले, कृष्णजीले, सबैजनाले डी लेख्नु भएको छ। Good, very good. Next हेर्नुहोस् त 40 नम्बर, तलका मध्ये कुन कम्प्युटरको इनपुट डिभाइस हो? अब यसमा पनि तपाईँलाई एउटा कुरा म बताइदिउँ, याद भइहाल्छ। ठिक छ, यो KMLT कमल्ट SO so, कमल्ट so डिट्र्याग मिवा, अर्को के काजोम। अब हेर्नुहोस्, यो सबै के हो? इनपुट डिभाइस हो। KMLT कमल्ट SO so, कमल्ट so, डिट्र्याग मिवा, काजोम। अब हेर्नुहोस् त, केबाट किबोर्ड, एमबाट माउस, एलबाट लाइट पेन, टीबाट टच स्क्रिन, एसबाट स्क्यानर, ओबाट OMR optical mark reader भन्छ। डिई भनेको डिट्र्याग मेवा डेलिटाइजर, त्यसपछि ट्र्याकबेल, यो हैन MISC भन्छ मिक्स, त्यसपछि बारकोड रिडर, बिएबाट बारकोड रिडर, सिए भनेको क्यामेरा, जोयस्टिक, अर्को माइक्रोफोन। यो सबै इनपुट डिभाइसभित्र पर्छ, बाँकीको आउटपुट डिभाइसमा पर्छ। यसमा पनि धेरैजनाको ठिक छ, डिडिडिडी लेख्नु भएको छ रमेशजीले, बाबुरामजीले, त्यसपछि तपाईँको अखिलेशजीले, कमलेशजीले, होइन, धेरै साथीहरूले। प्रिन्टर यसको आउटपुट हो, इनपुट होइन। ल नेक्स्ट हेर्नुहोस् त, 41, नेपालको संविधानमा कति भाग, धारा र अनुसूची छन्? यो त सबभन्दा इजी क्वेसन हो। तपाईँले नेपालको संविधान भन्ने टपिकमा पहिलोचोटिमै पढ्नु भएको छ। अब हेर्नु त, 9वटा अनुसूची छ, 35वटा भाग छ, 308 धारा छ। त्यसो भए यसको सही एन्सर ए हुन्छ। रामजीले लेख्नुभयो, कमलेशजीले लेख्नुभयो, राकेशजीले पनि ए लेख्नुभयो, ठिक छ यसको। नेक्स्ट हेर्नुहोस्, संस्थागत विद्यालयले विद्यालयमा भर्ना भएका कुल विद्यार्थी संख्याको कम्तीमा कति प्रतिशत नघट्ने गरी तोके बमोजिमका विपन्न, अपाङ्गता भएको व्यक्ति, महिला, दलित, जनजाति विद्यार्थीलाई, यो विद्यार्थी छ है, विद्यार्थीलाई निशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्छ। अब तपाईँले पढ्नुभयो होला 10, 12, 15 संख्याको आधारमा, होइन त? मिनिमम भनेको छ कम्तीमा 10%। बाबुरामजीले, रमेशजीले, त्यसपछि अरू साथीहरूले 10, ठिक छ। यसको सही एन्सर 10% कति नम्बर? ग नम्बरमा छ। बुझ्नु भने मेरो कुरा, मिनिमम 10, म्याक्सिमम 15, 10, 12, 15 यसरी छ है, सङ्ख्या उल्लेख गरिएको छ। अर्को हेर्नुहोस्, 43 मा के छ? समुदायद्वारा सञ्चालित विद्यालयमा बढुवा हुनका लागि विगत कति वर्षको अवधिमा कुनै सजाय नपाएको हुनुपर्ने प्रावधान छ? अब बढुवा भन्ने बित्तिकै तपाईँको विगत 5 वर्षदेखि कुनै सजाय पाउनु भएको हुँदैन, 5 शैक्षिक सत्र पुरा भएको पनि हुनुपर्छ। नेक्स्ट 44, शिक्षक पदका लागि विज्ञापन गर्दा दरखास्त पेश गर्नुपर्ने म्याद समानता कति दिनमा नघटाई तोक्नुपर्ने व्यवस्था रहेको छ? यो कुरा तपाईँ राम्रोसँग बुझिहाल्नु। शिक्षक पदका लागि विज्ञापन गरियो, त्यसको दरखास्त पेश गर्ने म्याद 30 दिन, तर कुनै उजुरी परेको खण्डमा त्यसको हैन दिनुपर्ने भनेको 35 डेज। उजुरी परेको अवस्थामा तपाईँले कुनै कुरा बुझाउनु पर्यो भने 35, तर दरखास्तको म्याद 30 दिन। राम विश्वासीले 30 दिन, त्यसपछि अखिलेशजीले 30 दिन, बाबुरामजीले 30 दिन, ठिक छ। यो भनेको 30 दिन, 30 दिन भनेको ग नम्बर एन्सर हो। अब 45 हेर्नुहोस् त, नेपालको संविधानको धारा कति बमोजिम व्यवस्थापिका संसदले स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाएको छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 तपाईँले पढ्नुभयो नि, प्रसा, प्रामा, गागा, बी, साबी, साबी, ट्युसन पढ्न, स्थानीय त गयो भन्ने कुरा। स्थानीय सरकार सञ्चालन ऐनमा जम्मा 23वटा अधिकार हैन, शिक्षा सम्बन्धी 23वटा अधिकार दिएको छ र वाडाको, स्थानीय तहको यो कुराहरू तपाईँलाई सोधिरहेको हुन्छ। यो कति धाराको प्रयोग गरेर बनाइएको छ भनियो भने धारा 296 को धेरैजनाले बनाउनु भएको छ, बलरामजीले, अखिलेशजीले, त्यसपछि अर्को अर्को साथीहरूले पनि बनाउनु भएको छ। अब यसपछि आउँछ आइक्यू। ल हेर्दै गर्नुहोस् है त। खाली चिन्ह तपाईँलाई देखिन्छ, यो 5 छ, यो 12 हो, यहाँ वाट छ, यहाँ 26 छ। अप्सन त देखिन्छ मजाले हैन। अब हेर्नुहोस् त, यसको सही एन्सर के हुन्छ? ए एक ए ठिक छ। 46 को बलरामजीले ए लेख्नुभयो, बाबुरामजीले ए लेख्नुभयो, अरू साथीहरूले लेख्दै हुनुहुन्छ। हेर्नुहोस्, अब यसमा तपाईँलाई दुईटा कुरा याद छ नि, कि त तपाईँ प्लस माइनस गरेर पत्ता लगाउनु कम छ भने, होइन भने इन्टु र डिभाइड गरेर पत्ता लगाउनु। यही छ त आइक्यूको ट्रिक हैन। अब हेर्नुहोस्, यो 5मा यदि तपाईँ 2ले गुणा गरिदिनु भयो र प्लस 2 जोडिदिनु भयो भने कति आउँछ? 5 दुना 10 2 12 हुन्छ। हेर्नुहोस् 12 छ यो। अब यो 12लाई फेरि तपाईँ के गर्नु, 2ले गुणा गरेर 2ले जोडिदिनु त 12 दुना 24 2 26, यो 26 आयो, यो 26। अब फेरि के गर्नुपर्ने त्यसो भए 26 इन्टु 2 प्लस 2, 26 दुना 52 र 2 जोडियो भने 54। सो यसको सही एन्सर 54 हुन्छ। यति त क्लियर छ नि। अर्को हेर्नुहोस् 47 मा एउटा पोखरीमा एउटा पाइपले प्रत्येक दिन दोब्बर पानी भर्छ। यहाँ मजाको कुरा के छ, प्रत्येक दिन दोब्बर पानी भर्छ। यदि पोखरी भर्न 15 दिन लाग्यो भने कति दिनमा उक्त पोखरी आधा होला? तपाईँ राम्रोसँग बुझ्नुहोस् त, दोब्बर भइरहेछ है। मान्नु एउटा यो पोखरी छ, सिम्पली भाषामा तपाईँ बुझ्नु, यसको म 4 भाग गर्छु, यो एक, यो एक भाग, यो दुई भाग, यो 3 भाग र यो 4 भाग। अब हेर्नुहोस्, मान्नु 15 दिनमा त्यो पोखरी पुरै भरिहाल्यो, त्यसको मतलब 14 दिनमा त आधा थियो नि, 14 दिनमा आधा थियो, त्यसैले 15 दिनमा दोब्बर भयो नि। आधाको दोब्बर कति भयो? 15, हैन? अब यदि 1/4 तपाईलाई भनेको भए 13 दिन हुन्थ्यो। 13 दिनमा 1/4, 14 दिनमा आधा, 15 दिनमा पुरा, किनकि दोब्बर भनेको छ नि त, प्रत्येक दिन दोब्बर हुन्छ। त्यसैले यसको सही आन्सर के भयो? 14 दिन। यसमा त कन्फ्युजनै छैन। अखिलेशजी, बलरामजी, विनिताजी, बबुरामजी सबैले डी लेख्नुभयो। अर्को हेर्नुहोस्, एउटा विद्यार्थीले परीक्षामा उत्तीर्ण हुनको लागि 50% अङ्क पाउनुपर्छ। उसले 50% अङ्क प्राप्त गर्दा 30 अङ्कले फेल भएछ भने पूर्णाङ्क कति भयो? यो क्वेसन राम्रोसँग बुझ्नु है। उसले के भन्यो, एउटा विद्यार्थी परीक्षामा उत्तीर्ण हुन कति अङ्क चाहिन्छ? 50%। क्लियर? पर्सेन्ट हामीलाई जहिले पनि केमा हुन्छ? 100मा हुन्छ। पर्सेन्ट निकाल्ने भनेको 100मा हो नि त। अब यो 100को 50% भनेको 50 भयो, यसमा त समस्या छैन। उसले के भनिरहेछ, उसले 50 अङ्क पाएको थियो, हेर्नु 50 अङ्क पाएको थियो हैन। यदि ऊ 30 अङ्क पाएको भए पास हुन्थ्यो, यही 30 अङ्कले ऊ के भएको छ? फेल भएको छ। यसको मतलब 80 अङ्कमा पास हुने कुरा भनेको छ, हो नि। 50 अङ्क पाइहाल्यो, 30 अङ्कले फेल भयो। यदि 50 र 30 80 अङ्क पाएको भए ऊ पास हुन्थ्यो। त उत्तीर्ण हुन कति अङ्क चाहिन्छ? 50%। 50% भनेको 100को आधा होइन। यदि हामीलाई 80 अङ्क ल्याएको भए उसको 50% पुग्थ्यो र ऊ पास हुन्थ्यो। त्यसो भए 80 भनेको 50% हो भने 100 हुनको लागि 80 दुना 160 चाहिँदैन। यो 180 को मतलब के भयो? 100% भएन। यसको सही आन्सर 160। ठिक छ। बाबुरामजीले लेख्नुभयो, कृष्णजीले लेख्नुभयो, बलरामजीले लेख्नुभयो। यसको सही आन्सर वास्तवमा यही नै हुन्छ, 160। कुरा बुझ्नुभयो नि? 160 100% हो, त्यसको 50% भनेको 80, जसमा ऊ 50 पायो, 30 पाउन बाँकी छ, त 80 दुना 160 भनेको 50%, 100%। क्लियर? अर्को हेर्नुहोस् 49। यो अलिकति तपाईँले बुझ्नुपर्ने कुरा हो, तर यसको लागि तपाईँले एउटा कुरा हेर्नु पहिला। म भनेको पनि थिएँ, सायद आइक्यू सरले पनि भन्नुभएको होला, यी ज्योति हैन, यो 5 हो, यो 10 हो, यो 15 हो, यो तपाईँको 20 हो र यो 25 हो। यो छ के ए देखि जेड सम्मको, जुन ए 1 नम्बरमा पर्छ, जेड भनेको 26 नम्बरमा पर्छ हैन, एबिसिडिएफजिएस वाला यो प्लेस भ्यालु छ। यो यदि तपाईँलाई याद रहन्छ भने इजिली तपाईलाई निस्कन सक्छ। अब हेर्नु, यदि पाउन्डलाई आरएसटिएल ले कोड गर्छ, यहाँ पी छ, यहाँ ओ छ, यहाँ एन छ, यहाँ डी छ। हेर्नु है राम्रोसँग। अब तपाईलाई याद के हुनुपर्ने, यसको प्लेस भ्यालु। यहाँ आर छ, यहाँ एस छ, यहाँ टी छ, यहाँ के छ, एल छ। अब हेर्नुस् त, पी को प्लेस भ्यालु कति छ? ओ भनेको 15 हो, ओ पछि पी आउँछ, त्यसो भए यसको प्लेस भ्यालु 16 भयो। ओ भनेको कति छ? 15 भयो। ल, अब एन को प्लेस भ्यालु कति छ? 14 छ, हो नि। र डी भनेको एबिसिडी 4 छ। त्यो तपाईले याद भयो प्लेस भ्यालु। अब हेर्नु, यहाँ के गरेको छ? प्लस 2 गरेको छ। यो आर भनेको कतिमा आउँछ? 18 मा आउँछ। त्यसपछि 2 4 गरेको छ। यो एस भनेको 15 4 19 मा आउँछ, हैन? यो 2 4 त्यसपछि 6 गरेको छ, त 14 6 20, 20 मा के आउँछ? टी आउँछ नि त। यो 20 गरेको छ, हैन? र यो 2 4 6 त्यसपछि यसमा तपाईको कति? 8। अब 8 गरियो भने 8 4 12, यल भनेको तपाईको 12 नम्बरमा पर्छ। के गरियो यता? प्लस 2 प्लस 4 प्लस 6 प्लस 8 को खेल हो। अब त बुझ्नुहुन्छ। त्यसो भए एच ई ए आर। अब हेर्नुहोस् तपाईँ, H E A R, H भनेको तपाईँ यदि हेर्नुहुन्छ भने EFGH 8 नम्बरमा पर्छ। ई भनेको कति नम्बरमा? 5 नम्बरमा पर्छ। ए भनेको कति नम्बरमा? 8 नम्बरमा पर्छ। आर भनेको कति नम्बरमा? ओ भनेको 15, ओ त्यसपछि पी त्यसपछि क्यू त्यसपछि आर, त आर भनेको 18। अब हेर्नु, यसमा मलाई के गर्नु छ? प्लस 2 जोडिदिनु छ, प्लस 4 जोडिदिनु छ, प्लस 6 जोडिदिनु छ, प्लस 8 जोडिदिनु छ। यही गर्नु छ नि, 2 4 6 8 को त 8 2 10। अब हेर्नु, 10 5 4 9 6 1 7 18 8 8 16 भनेको 26। त्यसो भए अब यसमा के हुन्छ? 10 नम्बरमा के पर्छ भन्नु त? जे पर्छ, जे। यो त एउटा कम्प्लिट भयो। त्यसपछि 9 नम्बरमा के पर्छ? आई पर्छ, ठिक छ। अब त्यसपछि 6 र 1 7, E F G, G छ यसमा कतै? छ, त जी पर्छ। र अर्को 26 नम्बरमा के पर्छ? त जेड पर्छ। JIGZ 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 कति नम्बर पर्छ? C number. यसको सही आन्सर यो। तपाईले बुझ्नुभयो नि, यसमा प्लेस भ्यालु निकालेर प्लस 2 प्लस 4 प्लस 6 प्लस 8 गरेर त्यसको ठ्याक्कै भ्यालु निकालिदिएको छ। र यसमा पनि हामीलाई सेम गर्नुपर्ने, यो प्लेस भ्यालु तपाईलाई थाहा छ भने प्लस 2 प्लस 4 प्लस 6 प्लस 8 गरेर निकाल्न सक्नुहुन्छ। यसको लागि सिम्पल ट्रिक तपाईँ याद गर्नु, ई ज्योति, ई ज्योतिमा 5 10 15 20 25 को कुरा छ, त्यहाँबाट प्लस माइनस गरेर तपाईलाई अलिक छिटो भइहाल्छ। धेरैजनाले सी लेख्नुभयो, कृष्णजीले, सम्झनाजीले, अखिलेशजीले, बाबुरामजीले। ल, भेरी गुड। अब नेक्स्ट क्वेसनमा छु म, र नेक्स्ट क्वेसन भनेको 50 हुन्छ। नेक्स्ट क्वेसन छ तपाईको खाली ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। यसमा तपाई एउटा चित्र यसमा दिएको यता छ। यसमा मेन के बुझ्नु तपाईले, यो चित्रलाई यो चित्रलाई के गरेको छ, यतातिर क्लकवाइजमा एउटा क्लकवाइज अर्को एन्टी क्लकवाइज हुन्छ। क्लकवाइजमा घुमाउँदाखेरि त्यो पर्पेन्डिकुलर बन्छ हैन, र पर्पेन्डिकुलर बनिसकेपछि तपाईँको अब यसलाई यस्तो गर्नुहुन्छ भने अलरेडी यसको सही आन्सर ए बी बी ख नम्बर हुन्छ है। यो एउटा हुनेवाला थियो, यसमा तपाईँको व्हाइट दिएको छ, यता हामीलाई ब्ल्याक छ, त्यसैले यो ब्ल्याक हुन्छ। यो अलरेडी पर्पेन्डिकुलरमा दिइहालेको छ, त्यसैले यो हुँदै हुँदैन। अब एउटा रह्यो यो, त्यसैले बी आन्सर हुन्छ। ल साथीहरू, आजको कक्षा यही सकियो। फिडब्याकको तपाईँलाई शिक्षक सेवा आयोगको भ्याकेन्सीको बारेमा थाहै होला। पुसमा मा.वि.को भ्याकेन्सी आउने कार्यतालिकाले बताइसकेको छ। त्यस्तै फाल्गुनमा तपाईँको नि.मा.वि.को र वैशाखमा प्रा.वि.को हैन भ्याकेन्सी आउने कुरा निश्चित छ। त्यसैले यस धनुषा कोचिङ एन्ड ट्रेनिङ सेन्टरमा तपाईँले फिजिकल र अनलाइन दुवै कक्षाको व्यवस्था छ। इच्छुक साथीहरूले समयमै सम्पर्क गरेर मौकाको फाइदा उठाउनु हुन हार्दिक अनुरोध गरिन्छ। यस्तै इक्जामहरू दिँदै गर्नुहोस्, पढ्दै गर्नुहोस् र निरन्तर पृष्ठपोषण कक्षामा हामी हुन्छौँ नै। हस्त, आजको कक्षामा जोइन गर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद छ। पढ्दै गर्नुहोला। अल the best, best त शुभरात्रि।